यहाँबाट चाहिँ बाटो लास्ट उकालो छ, त्यही भएर डोर्याएर जाँदैछौँ हामी चाहिँ होइन। थाकिसक्यौँ। हेलो गाइज, हामी चाहिँ आज इरुका लेक के कहाँ अरे हामी जाने।
हिँड न हिँड
तिनजना, एकजना, चारजना चाहिँ हामी के कुरा हो कि इरुका लेक जाँदैछौँ है। हेर्दाखेरि सफा क्लिन के जापान, जुनसुकै गाउँ होस् सहर होस् जेसुकै होस् सफा चाहिँ हुन्छ यार। जापानमा चाहिँ अहिले यति बेला फार्मिङ चलिरहेछ होइन, मनसुन सिजन हो अहिले। हामी जानुपर्ने चाहिँ त्यो पहाडको टुप्पो कटेर तलतिरपट्टि हो। नेपाल भए त बोट सहित खान्थे, अब यहाँ त कसैले नि खाँदैन रहेछ, खासै चराहरूले पनि खाँदैन जस्तो लाग्यो मलाई त यहाँ त। फलफुलै फलफुल रोपेका छन् होइन, यो चाहिँ गनेर राखेको छ आलु होइन, टिपेर खानु भएन। यहाँबाट चाहिँ बाटो लास्ट उकालो छ, त्यही भएर डोर्याएर जाँदैछौँ हामी चाहिँ होइन। गाई चाहिँ यहाँ त छिर्न मिल्दैन रहेछ, यत्रो मिहिनेत गरेर आयौँ है। मान्छे को को चाहिँ आएर नै त कुदा भनेर लेखेको छ, लेखेको छ होला, पढ्न त आउँदैन। गाइज हामी चाहिँ एउटा हरर साइडमा जाँदैछौँ है, एउटा श्राइन रहेछ यहाँ।
गेटअप पनि त्यस्तै छ।
कस्तो Plan change भइसकेको छ, छिर्न मिल्दैन अरे।
Plan change, plan change.
म छिर्न नमिलेपछि अब चाहिँ हामी अर्को ठाउँ छिरिरहेको छौँ जहाँ छिर्न मिल्छ।
अर्को ठाउँ छिरेको छौँ।
हेर्नुहोस् त गाई, ब्याकग्राउन्ड भ्यू क्या खतरा छ। यहाँबाट चाहिँ हामी अब एउटा श्राइन रहेछ यहाँ, अलि अँध्यारो अँध्यारो। विशेष हेलो भनिदेऊ गाइजहरूलाई।
हेलो गाइस, यसको च्यानल सब्सक्राइब नगर्नु होला।
दिलीप Hello guys, Ashish
hello.